यो जुन तपाईहरुले ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, यो के गरिरहेको होला तपाईहरुलाई लागेको हुनसक्छ। यसको बारेमा जान्न मन छ अथवा चाहिँ तपाईले अगाडिको दाँतमा अथवा कुनै पनि दाँतमा चाहिँ ब्रिज लाउन खोजिराख्नु भएको छ, ब्रिज लाउने प्लानमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुले हेर्नै पर्छ। नमस्कार, म डाक्टर महेश्वर त्याचपनि यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोमा जति पनि म जानकारीहरू दिनेछु जस्ट तपाईँहरूको इन्फर्मेसनको लागि मात्रै हो। अघि मैले इन्ट्रोभन्दा अगाडि नै जुन यो भिडियो देखाइरहेको थिएँ, यो खासमा यसलाई चाहिँ यो प्रोसिजरलाई मेटल ट्राइन भनिन्छ। जस्तै कि तपाईँले चाहिँ कुनै दाँतमा चाहिँ ब्रिज राख्दै हुनुहुन्छ, स्पेसली लामो खालको ब्रिज, लामो भनेको चाहिँ जस्तै एउटा दाँत छैन भने तिनवटा दाँतको ब्रिज लाइन्छ भने त्योभन्दा बढी जुन ब्रिज हुन्छ त्यसलाई हामीले लामो ब्रिज भनिराखेको हुन्छ। जस्तै कि कुनै मान्छेको चाहिँ दुई तिनवटा दाँत छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ लामो ब्रिज लाउनु पर्ने हुन्छ क्या, त्यसलाई लङ स्प्यान ब्रिज भन्छ। अब यसमा चाहिँ हामीले उहाँको 7 युनिट ब्रिज लाउन खोजिरहेको छौँ। त्यसैले गर्दाखेरि उहाँको चाहिँ मेटल सेरामिक ब्रिज लाउनुभन्दा पहिले हैन, फाइनल गर्नुभन्दा पहिले चाहिँ हामीले मेटलको फ्रेमलाई चाहिँ ट्राई गर्दैछौँ क्या हैन। अनि उहाँको चाहिँ के भइरहेको छ त, हल्लिरहेको छ, भनेको मतलब राम्रोसँग बसेको छैन। अब यसलाई हामीले फाइनल गऱ्यो भने के हुन्छ त, राम्रो हुँदैन, सक्सेस हुँदैन, फेल हुन्छ क्या। त्यसैले गर्दाखेरि यदि तपाईँले पनि ब्रिज लाउन खोजिराख्नु भएको छ र तपाईँको डक्टरले अथवा क्लिनिकले चाहिँ एकचोटि मेटल ट्राइन गरौँ भनेर भन्नुभएको छ भने तपाईँलाई लाग्न सक्छ यो के होला होइन, किन जरुरी छ, एकैचोटि फाइनल गरिदिए हुन्थ्यो, मलाई हतार थियो भनेर तपाईँलाई लाग्न सक्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ मेटल ट्राइन गर्नु भनेको चाहिँ तपाईँले चाहिँ पहिले के बुझ्नुहोस् भन्दाखेरि जस्तै metal ceramic bridge, metal ceramic crown, metal ceramic bridge जुन हुन्छ त्यसको भित्र चाहिँ मेटल हुन्छ, त्यसको माथि बल्ल चाहिँ तपाईँको दाँतको रङको सेतो रङको कभर हुन्छ क्या, त्यसलाई सेरामिक भनिन्छ होइन, सेरामिक कोटिङ भन्छ होइन। अब जुन मेटल फ्रेम हुन्छ नि त्यो चाहिँ तपाईँको मेन बेस हो क्या, जसले चाहिँ तपाईँको दाँतमा चाहिँ टाँसेर बस्छ होइन। हुन त टाँस्ने सिमेन्ट हुन्छ तर पनि दाँतमा चाहिँ बस्ने कुरा भनौँ न, सिटिङ भन्छ होइन, राम्रोसँग बस्ने कुरा हुन्छ। अब तपाईँको चाहिँ मेन फ्रेमवर्क नै, मेन बेस नै, मेन फाउन्डेसन नै राम्रोसँग बसेन भने त फाइनल गरेर केही अर्थै भएन क्या। त्यसैले गर्दाखेरि यदि तपाईँले चाहिँ ब्रिज लाउँदै हुनुहुन्छ र तपाईँको डक्टरले चाहिँ मेटल ट्राइन गर्नुपर्छ भन्नुभएको छ भने चाहिँ गर्नुहोला। यहाँनिर चाहिँ हामीले के गरेका छौँ त, मेटल ट्राइन गरेका छौँ र यहाँ हल्लिएको छ क्या। अब त्यसपछि चाहिँ मैले भिडियो रेकर्ड गर्न पाइनँ होइन, म एक्लै भएको कारणले गर्दाखेरि अर्को एउटा पहिलेको केस चाहिँ देखाइदिन सक्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ उहाँको चाहिँ हामीले 4 युनिट क्राउन लगाएका छौँ होइन, मेटल ट्राइन गर्दाखेरि मजाले बसेको छ। अब यो जरुरी किन छ त भन्दाखेरि तपाईँको लागि नै हो यो चाहिँ। मेटल ट्राइन गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि मजाले त्यो फ्रेम बसेको छ कि छैन, कतै हल्लेको छ कि, रकिङ छ कि होइन, हल्लेको छ भने त्यसलाई तुरन्त मिलाउनु पर्यो होइन। अब एकैचोटि फाइनल गरेको छ भने झन् तपाईँलाई धेरै टाइम वेस्ट पनि हुनसक्छ होइन। कतिको चाहिँ जुन कालो मेटल हुन्छ त्यो मेटल र जुन हाम्रो जस्तै माथिको दाँतमा लाउँदै हुनुहुन्छ भने तलको दाँत जब हामीले चाहिँ टोक्छौँ नि, टोक्दाखेरि चाहिँ तलको दाँत र माथिको दाँतको जुन मेटल क्राउन लगाइसकेको हुन्छ, मेटल ट्राइन गर्ने बेला हुन्छ, त्यहाँ स्पेस सेरामिकको लागि स्पेस कति छ त्यो चाहिँ हेर्न लाग्यो कि, अनि त्यो छ कि छैन होइन, अथवा चाहिँ दाँत बढी काट्नुपर्ने हो कि अथवा चाहिँ के एडजस्ट गर्नुपर्ने हो कि होइन, त्यो कुराहरू हेर्न मिल्छ। अनि सेपहरू चाहिँ तपाईँले हेर्न मिल्छ होइन। जस्तै कि अब कहिलेकाहीँ के हुन्छ भने ठुल्ठुलो ग्यापहरू छन् भने चाहिँ दाँतहरू मेटलकै पार्टहरू चाहिँ ठुल्ठुलो देखिरहेको हुन्छ, त्यतिखेर हामीले एडजस्ट गर्नुपर्ने हुनसक्छ। अनि तपाईँलाई कतिको सुहाउँछ त्यो हेर्न मिल्छ होइन। तपाईँलाई एउटा रफ आइडिया पनि हुन्छ, मार्जिनहरू कस्तो हुन्छ होइन, मजाले गिजाभित्र बसेको छ कि छैन होइन, नत्र चाहिँ ग्यापहरू भयो भने के हुन्छ त, त्यहाँ खानेकुराहरू छिरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि धेरै कुराहरू छन् क्या। मेटल ट्राइन गर्नु भनेको चाहिँ एकदमै राम्रो हो, तपाईँलाई फाइदा हुन्छ र क्लिनिकलाई पनि एउटा के फाइदा हुन्छ भने टाइम तपाईँको चाहिँ जोगिन्छ क्या होइन। जस्तै कि अहिले यो केसमा चाहिँ तपाईँले जुन भिडियोमा हेर्नुभयो होइन, हल्लिरहेको छ नि, अब यसमा मैले सिधै एकैचोटि फाइनल गराए भए के हुन्थ्यो त, फेरि डबल खर्च हुन्थ्यो क्या, मतलब डबल टाइम खर्च हुन्थ्यो। अब हल्लिरहेको छ होइन, अब त्यसलाई कसरी फिक्स गर्ने त, मिलेन। त्यसैले गर्दाखेरि सुरुमै मेटल नै तपाईँको हल्लिरहेको छ भने बरु सुरुमै हामीले के गर्न सक्छौँ, त्यसलाई एडजस्ट गरेर अनि फाइनल गर्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ के हुने भयो त, राम्रोसँग टाइम मिल्ने भयो होइन, अनि क्राउन अथवा ब्रिज चाहिँ राम्रोसँग बस्ने भयो होइन, जसले गर्दाखेरि त्यो चाहिँ लामो समयसम्म टिक्ने भयो क्या। अब ब्रिज हल्लिरहेको छ, ए हुन्छ हुन्छ फटाफट गरिदिउँ टाइम छैन भनेर जबरजस्ती लगायो भने के हुन्छ त, त्यो ब्रिज चाहिँ फेल हुनसक्छ। त्यसैले गर्दाखेरि यदि तपाईँको डक्टरले अथवा क्लिनिकले चाहिँ मेटल ट्राइन गरौँ भन्नुभएको छ भने चाहिँ गराउनु होला। अब एकदमै हतार छ, एकदमै के भन्छ टाइमै छैन भने त अब मैले के भन्नु होइन, तर सकेसम्म तपाईँसँग टाइम छ भने चाहिँ मेटल ट्राइन गर्नु होला। मेटल ट्राइन गरेर अनि फाइनल गर्नु होला, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। सो आजको भिडियोलाई चाहिँ यतिमै टुङ्ग्याउनु पर्ला। यदि तपाईँलाई केही डाउट छ र स्टिल केही प्रश्नहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला। सकेसम्म चाहिँ नजिकैको डेन्टल क्लिनिकमा गएर बुझ्नुहोला होइन, अथवा चाहिँ हाम्रो क्लिनिक आउन सक्नुहुन्छ भने हाम्रो क्लिनिकमा आएर बुझ्नुहोला। यहाँ पछाडि फोन नम्बर दिएको छ, यहाँ फोन गरेर पहिले टाइम लिनुहोला, एपोइन्टमेन्ट लिइसकेपछि अनि क्लिनिक आएर बुझ्नुहोला। अनि यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीभाइमा सेयर गरिदिनु होला। र यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।